मेरो चाहिँ हालत अलि खत्तमै भएछ यार। जान्छ। हेलो, नमस्ते एभ्रिवान, स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा। म चाहिँ अब बाहिर निस्किन लागेको थिएँ, सानसानो काम परेर। हाम्रो गाउँ सुकिरहेको छ, प्याजहरू पनि यताउता। यो चाहिँ कुखुराको लागि है, भट्टहरू भइहाल्यो। भर्खरै नुहाइधुवाइ गऱ्यो, कपडा सपडा धोयो, जुत्ता पनि धोयो। अस्ति बाहिर गइरहेको थिएँ नि त, उता के भन्छ तालहरू हेरेर, रूपा ताल र अनि दिपाङ ताल हेरेर आएर अलिकति फोहोर भएको थियो जुत्ता। मम्मीले कुखुरा र अनि मकै हेर भनेर भन्नुभएको थियो, because कुखुराहरू यहाँ टन्नै छ, न्याउरीले लगिन्छ भनेर। अनि अर्को चाहिँ छ हाम्रो पाठी। कता गयो पाठी? त्यहाँ हाम्रो पाठी छ। कुखुराहरू, कुखुरा ठुल्ठुलो भएछ, खाने बेला हुन लाग्छ। खाने हो, खाने हो। भाइ, यो चाहिँ हाम्रो जग्गा होइन है फेरि। ओए, यो मान्छे त लास्टै धनी रहेछ भनेर भन्ला नि। होइन, इयरली चाहिँ 50,000 दिनुपर्छ त्यसको चाहिँ। अनि यो पनि हाम्रो होइन, यो यतापट्टिको अङ्कलहरूले यो त सानो केही नै हुँदैन भनेर अहिले दिनुभएको, बट बिस्तारै बिस्तारै हटाउनुपर्छ हौ। गाह्रो छ, गाह्रो छ। हाम्रो चाहिँ यही पिसफुल घर मात्रै हो। म चाहिँ अब स्टुडेन्टहरू जान्छु, अन्त दिदीले छोडिदिन्छु उता, बाइक जहाँ छ हाम्रो, अनि त्यहाँबाट चाहिँ सामान ल्याउन जाने हो।
यो कुन्टुली हो नि त तिमी, कुन्टुली कुन्टुली हो, कुन्टुली कुन्टुली हो तिमी, यहाँ बस्ने हो, यहाँ घर कुरेर बस्ने तिमी है।
म चाहिँ बाहिर जान निस्किन लागेको थिएँ, अनि त्यसपछि सुल्टीलाई बाँधेर छोडिदिएको थिएँ, नत्र पछ्याउँछ कि फेरि। अनि घर कुरेर बसेको छु, घरमा कोही पनि छैन।
तिमी ज्ञानी बच्चा हो नि त, तिमी ज्ञानी बच्चा हो है, मेरो बच्चा हो नि त।
This is Moto Wolf, एकदम राम्रो छ यार, प्रोटेक्ट गर्छ त्यो गियर हान्नको लागि।
अनि माम खानु पर्दैन?
Very good.
माम खानु पर्दैन?
Bye Mimi, bye.
त्यो नराम्रो के भएको यहाँ, के गरेको यहाँ, के गरेको यहाँ?
त्यही अब जान लाग्यो। ऊ त्यहाँ छ हाम्रो चाहिँ स्कुटर, त्यहाँ लिएर जानुपर्छ।
तँलाई अनि लड्दै हिँडिस् त, यत्रोको छस्, यत्रो यत्रोसँग लडेर हुन्छ? तँलाई त हङ्ग टोकिदिन्छु।
अरू कुकुरसँग लड्दै हिँडेर हो यस्तोमा टोक्दियो, यहाँ टोक्दियो अरूले।
तिमी यहीँ बस, आज आइहाल्छु ल,
हिरो रे ऊ त बाबा, यत्रो हो, यत्रो यत्रोसँग लड्नु जाने कहाँबाट हुन्छ त्यस्तो।
आइहाल्छु, तिमी यहीँ बस न।
घर कुरेर बस्ने कि नबस्ने तिमी? हाँ
बाटो लगाइसक्यो।
भाग्यो। घर कुरेर बस्ने कि नबस्ने तिमी?
यहीँ बस, यहीँ बसिराख, जाऊ माथि जाऊ, माथि जाऊ, माथि गएर बस, यहीँ बस, यहीँ बसिराख, यहीँ बसिराख है, म आइहाल्छु फेरि।
ल ल ल ल,
मिमी
मान्छ खुब यो, हामीसँगै हिँड्छ अब उतातिर।
जाऊ जाऊ।
Okay, all set. ओमाई वा मो सिन्देरू। ओके, सो कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। रक्षा गर प्रभु। के मैले अर्डर गरेको चाहिँ यही हो खासमा, अफोर्डेबलमा आइगयो। सो let's see कस्तो हुँदो रहेछ भनेर ट्राई गरौँ न। राम्रो रहेछ नि त, मिनीमा किन पैसा फाल्ने भनेर हो। प्याकेजिङ कता हो? ए यता रहेछ। प्याकेजिङ हल्का प्रिमियममै रहेछ क्या हो। So there is nothing there. यही हो। ए रिसिभर पनि हुँदो रहेछ त। ठिक ठिक ठिक। How to use, okay, यो चाहिँ चाहिन्छ। कति छ यसमा अहिले चार्ज? कहाँ देखिन्छ चार्ज? कहाँ देखिन्छ? खोइ कहाँ हो चार्ज? ए म्याग्नेट हुँदो रहेछ होइन, दुइटा रहेछ बेसिकली। यस्तो हुँदो रहेछ है। यसलाई छुट्टै पनि चार्ज गर्न मिल्ने कि के हो? ए अहिले चाहिँ यो चार्ज यस्तो त्यो गर्ने होला नि यसलाई त। ओके, यसरी बस्दो रहेछ। अब यो चाहिँ चार्ज भयो कि होइन, नबिग्रोस् भनेर राखेको होला नि त्यसरी। रिसिभरको पनि त होला नि त। ए 75% रहेछ चार्ज। ल त्यही हो, ल ठिक छ, यो त चाहिएन मलाई। Only this two is enough. है चाहिँ यहीँ राख्छु अहिलेको लागि। पठाउ पार्सलहरू हुँदो रहेछ टन टन टन। ल धन्यवाद है, यहीँ बस। हजुर।
कति सिसीको यो?
यो 450।
कुनैले तङ गर्दैन?
गर्दैन केही पनि, त्यो मोडिफाई नै छैन यसमा, जस्ताको तस्तै मात्र हो।
कति लाखको यो?
13 छ यो, 13 लाख छ यो यताउता गर्दा।
कुन मेट हो?
हजुर भन्नाले?
कुन मेट हो? यहीँ लिएको?
ए अँ, यहाँ भन्नाले काठमाडौँमा लिएको, पोखरामा बल्ल सोरुम आउँदैछ।
पोखरामा देखेको छैन कि मैले।
पोखरामा त यो शुद्ध गरेर 5वटा मात्र अहिलेसम्म।
ए
काठमाडौँमा चाहिँ अलि धेरै नै छ।
अँ
नेपालभरि त्यही कति अहिलेसम्म त्यही 200 कति छ भनेर भन्थे के अरे।
तेल त मजाले खान्छ होला। कति सिसीको? ए 400 सिसी होइन,
450को लगभग 25 त दिन्छ,
यसको डबल खान्छ होला बुलेटको।
हाइवेमा 30 जति दिन्छ।
दिन्छ
अँ हाइवेमा 30 दिन्छ, यी भित्रतिर चाहिँ लगभग त्यही 25। माइलेज राम्रो छ कम्पेयर गर्दाखेरि अरूसँग,
ए
स्कुटरसँग त कम्पेयर कहाँ गर्नु भएर, तर 450 सिसीको माइलेज चाहिँ धेरै राम्रो छ यसको। तपाईँ लिने हो?
कहाँ लिएर
एक्सपल्स पनि राम्रै छ नि, एक्सपल्स पनि राम्रै छ नि। एक्सपल्स के 200 सिसीको टुरको लागि, टुरको लागि एक्सपल्स पनि राम्रै छ के।
चक्का हेर्दा त एकदम ऊ छ है।
अलि हेभी हेभी नै हुन्छ यसरी कोल्टियो भने चाहिँ, अलि हेभी नै छ, त्यही भएर यो खुट्टा अलिक दह्रो बनाएर रुनुपर्छ बेला बेलामा।
ए पछाडि सामान राखेर नि राम्रो रहेछ है।
अँ बक्स छ मेरो, अहिले चाहिँ नराखेको यति वरिपरि भएर, अरू बेला चाहिँ बक्स राख्छु टाढा टाढा जान पऱ्यो भने। वरिपरि त किन पऱ्यो भनेर।
ए
हजुर कता बस्नुहुन्छ?
म त गण्डकी हस्पिटल चोकमा।
गण्डक ए उतातिर हो? ए भन्छ नेबर नेबर रहेछ। म चाहिँ उता बाजापाटनको।
ए झन् छेउछेउ जस्तै रहेछ।
अँ बाजापाटनतिर बस्छु म चाहिँ।
ए तपाईँ बाजापाटनको?
अँ काउखोला, काउखोलामा बस्छु म।
बाजापाटन घाँटीबाट? ए गाउँ खोला।
टाढै लाउनु भएको अहिले?
बरालहरू पऱ्यो?
हजुर म श्रेष्ठ।
बरालहरू पऱ्यो?
अँ खासै धेरै श्रेष्ठ छैन त्यता।
कति भयो लिनुभएको यो?
यो अब एक महिना भयो, एक महिना हुन लाग्यो भनौँ न, त्यही हो।
यसको मजाको ऊ रहेछ क्या अगाडि झ्याप्प देख्दाखेरि।
यो अँ यो माथि नै हुन्छ,
ए
हावा छेक्छ मजाले यहाँको लागि।
यो निकै चल्ला जस्तो यो मजाको।
तपाईँले पनि बाइक चलाउनुहुन्छ?
अँ
ठिक छ, ल टाढै जान लाउनु भएको थियो अहिले?
होइन, बत्तियाभित्र जानु लाग्छ।
ए ल ल, म पनि उता कास्कीकोटतिर जान लाग्थेँ कि यसो घुम्न।
ए काजीतिर।
अँ ल हस्। See, that's how the bike lovers are. उहाँले चाहिँ मैले पनि ठ्याक्कै बुझेँ कि उहाँलाई के भन्नु थियो भनेर, अनि त्यही भएर ठ्याक्कै रोकेको कि उहाँको साइडमा। ठिकै छ, मजाको अङ्कल हुनुहुँदो रहेछ। बाइकको सोकिङ केटाहरू प्रायः सबैलाई हुन्छ कि बाइकको सोकिङ, सबैलाई म्याक्सिमम् है। Are You hungry? हो, मेरो पालो आएको छैन।
हाल्नु त, हाल्नु त।
आउँछ त्यहाँसम्म? आयो आयो आयो।
आयो
ओहो बाहिर गयो।
तेल रहेछ त यार।
मेरै पालोमा तेल सक्यो क्या।
हेर्नु त, मैले केही देखाएँ नि।
हाल्नु हाल्नु, जान्छ जान्छ अझै मजाले। कस्तो मिठो बसाउँछ है,
हँ?
कस्तो मिठो बसाउँछ है।
नम्बर टिपाउनु भयो नि।
कतिको गयो? ए बल्ल
कपी ल्याउनु त। यहाँबाट नहाल्नु न यार, यति टाढा यार।
लगभग 3000को खाला जस्तो छ।
त्यसलाई अलिकति उठाउनु त।
कस्तो बाफ उडेको साइड साइडमा यार।
त्यहाँ र
अँ बल्ल बढ्यो है। हुन्छ हुन्छ, त्योभन्दा माथि नगर। अँ यति मात्र गर्ने। आइया कति भन्नुभएको थियो तपाईँले?
71 हाल्नु।
कति हाल्न पर्यो अब?
31 रुपियाँ, 31 रुपियाँ, 3371।
3371 माइनस 3040 331 हाल्न पर्यो। ओके, सो पेट्रोल फुल भएको अवस्था है। 3371को पेट्रोल खायो। 3371 गाइज, 3371 रहेछ। तर सुरुमा 3040 भनेर मैले 3040 हाल्दै थिएँ सुरुमा, र 3371 रहेछ कि। सो म चाहिँ अहिले लेक साइड आइपुगेको छु। बाटोको कार्यहरू सञ्चालन भइरहेको छ। फुलहरू चाहिँ कस्तो राम्रो देखेको क्या है। पहिला पहिला अलिक सानो सानो थियो, अहिले झन् ठुलो भइसक्यो त क्या राम्रो देखिरहेको भनेको। नाइस, टाढै गएर आए जस्तो छ। यतातिर आउने बित्तिकै क्या चिसो भइसकेछ भनेको, एकदम चिसो चिसो त्यो उस भयो कि हावाले। Billie Eilish, Ocean Eyes. Your gaze pulled me under a deep blue from which I cannot surface. Your gaze pulled me under a deep blue from which I cannot surface. मृत्युको लागि हजारौँ बाटो छन्, तर जन्मको लागि मात्र आमा। छोरालाई जिन्दगी देऊ तर बाइक नदेऊ रे। What the hell? छोरीलाई शिक्षा देऊ तर मोबाइल नदेऊ रे। बसको सायरीहरू त खतरा खतरा खतरा। आइगो। सो प्याराग्लाइडिङहरू गरेर ठ्याक्क झार्ने ठाउँ चाहिँ युजली यहीँ हो है। यहीँ टन्नै आउँछ मान्छेहरू प्याराग्लाइडिङ गरेर। आज चाहिँ सायद नउडेर होला, नत्र भने त पुरा यो भरिमा उतातिर टन्नै हुन्छ हौ। आज चाहिँ एउटा पनि छैन, मौसमले गर्दाखेरि नै हुनसक्छ। त्यहाँ भैँसी पुरा पौडी खेलेर बसिरहेछ।
यो ठाउँमा पौडी खेल्न मनाइ छ, एक्सक्लुडिङ भैँसिस। उताबाट त पानी पर्दै पो आएछ त यार। म के गर्न म उता जाम कि नजाम? रेनकोट छैन त छ मसँग है। अब जाने नै भनेर निस्केर हिँडेपछि अब जान त पर्ने हो, तर पानी त्यसरी परेर आउँदै छ उतातिरबाट, के गर्ने हो अब? दोमन गरिदियो त यार। It's okay, let's go. Kaskikot चाहिँ हो यहाँबाट माथि जाने रहेछ है, यहाँबाट अनि माथि जाने त रहेछ, तर बाटो चाहिँ के हो, डाइरेक्ट जाने यार, फर्काउनै पर्छ त्यहाँ, बाटो छ कि छैन। Let's go, brother. काम चलिरहेको छ। Let's go. Let's go. Let's go. Let's go. Hey. अहिले कारहरू चाहिँ भन्छ नआउँदो रहेछ होइन, यस्तो साधन चाहिँ आइरहेको छ। जङ्गलमा हिँड्ने बेलामा मान्छे देख्यो भने के आनन्द लाग्छ है। काम गरेर बसिरहेको रहेछ सबैजनाहरू, देखेर क्या आनन्द लाग्यो। मान्छेहरू भन्छ कास्कीकोटमा खासै नआउँदा रहेछन् जस्तो लाग्यो, because बाटो यस्तो रहेछ नि त, नत्र भने बनाएर राख्थ्यो होला। हुन त सायद यो ट्रेकिङको बाटो नि हुनसक्छ। ओइ ल के हो, बाटो छैन त क्या? ल बाटो छैन क्या हो? माथि कास्कीकोट जान्न? कास्कीकोट जान्छ यहाँबाट?
ती ढलान गर्न लाएर जान दिँदैन होला।
ए हो र? ए हुन त एकचोटि माथि ड्रोन उडाएर हेर्छु के छ उतातिर भनेर। बाटो चाहिँ यही हो है, त्यहाँ रहेछ है। कहाँ ढलान गर्न लागेको भनेको? बाटो चाहिँ मजाकै थियो है। ठिकै छ, मैले दिदीहरूलाई नबोलाएको राम्रै भएछ। ओके, अब त्यही हो, आउन त आएको तर यहाँबाट बाटो बन्द रहेछ। यहाँ चाहिँ बाटो ठुलो बनाउँदै रहेछ हौ, मजाले खनिरहेछ यार। पानी पो पर्न लाग्यो त गाँठे, तप्प तप्प चुहे जस्तो लाग्यो। म चाहिँ अब जान पर्यो, यस्तो उकालोमा भएर बस्या यार। यो गाडी पनि अब अलिकति बिस्तारै बिस्तारै तल तल ल्याएर अनि जान्छ। ल हो र। बाइक जान्छ त बनेको छ, तर हो यहाँबाट चाहिँ कसरी जाने भन्ने कुरो हो। ऊ त्यहाँबाट उकाल्न पर्यो। ओके, दौरोमा जान्छु क्या हो। जान्छ कता म यहाँबाट? ओके, मलाई थाहा थिएन कि कास्कीकोटमा छ चाहिँ के भनेर। आउन त आइयो, बट यस्तो बिच बाटो रोडमा आएर बसेछ, अब थाहा छैन कतिर जाने भनेर। लौ यहाँ अब यो तातो पानी के अरे तोरी पानी, यहीँबाट अब उतैतिर जानु पऱ्यो अब यो तोरी पानीतिर। ल यता जानु पऱ्यो। बाटो चाहिँ त्यही हो, बाटो चाहिँ खतरा छ हेरे केटा हो। एडभेन्चर एडभेन्चर एडभेन्चर। त्यहाँ कुनाबाट निकाल्न पऱ्यो, कुनाबाट अलिकति बाटो उस छ। ओहो ए बाटो बन्द हो ए लौ मार्यो। यसो त्यहाँ गएर हेर्नु पऱ्यो कस्तो रहेछ है। बाटो जान्छ कि जाँदैन होला त त्यहाँबाट। हुन त त्यो बिच्चा रहेछ, जान त पर्ने हो। यहाँबाट उता चाहिँ छ कि छैन? एक्लै हो हजुर। ए त्यो फेरि भर्खर त्यो गरेर रहेछ। यहाँसम्म त आउँछ मजाले नै। ए यहाँबाट उता चाहिँ बाटो छ है। ए यसो बाइक चाहिँ जान्छ भनेको छ। सो म चाहिँ जान्छु अब त्यहाँबाट उता, हेरौँ अब के हुन्छ है। एकचोटि मजाले यहाँ ड्रोन उडाउँछु, ड्रोन उडाएर अनि फलो गराउँछु। ल अलिकति जाँदैन यार। हजुर त्यहाँ अलिकति जाँदैन होला एकछिन है। यो साह्रो छ यहाँ। ए त्यसो भए त जान्छ।
बाटो चाहिँ पछाडिबाट ड्रोन पनि आइरहेको छ, यताबाट पनि खिचिरहेको छ। ओके, सो यहीँ एकछिन आनन्द गर्नु पर्यो। आऊ आऊ कान्छो आऊ। Thank you for your hard work. कस्तो मजा मजाको घरहरू छ यतिर यार, सानो सानो चिटिक्क चिटिक्क परेको हुन्छ नि। ए फाइनल्ली राम्रो ठाउँमा आइपुगे जस्तो लाग्यो। यहाँबाट चाहिँ पिच रहेछ। नाइस, ओ फिल्स गुड यार, फिल्स गुड। एकदम मजाको। यहाँ चाहिँ पुरै प्लास्टरै गरेर रहेछ है माथि चाहिँ, तलको सो त्यहाँबाट खतरा पानी पर्दै आएको छ यार। म त रुचाउँछ क्या आज पानीले। जाने चाहिँ सिधै भनेको छ भन्न चाहिँ। यताबाट कहाँ पुग्दो रहेछ? यताबाट नि पुग्दो रहेछ त, यताबाट नि। तर उताको राम्रो रहेछ। म चाहिँ अब जान खोजेको खासमा यो कता गयो, यहाँ हो होइन। अनि उतातिर डेन्जर पानी पर्दै आएको छ यार, खतरा पानी पर्दै आएको छ उताबाट। सो let's go, ढिला नगरिकन। चिसो हावा आएको छ यार। कहाँबाट यहाँ जाने चाहिँ माथि रहेछ। ओइट, ढुङ्गै ढुङ्गा रहेछ यार। पानी पो पर्न थाल्यो त यार, पानीले हान्ला जस्तो छ। सरङकोट पो दिएछ त यहाँबाट त ऊ। ए खतरा, ऊ आऊ सरङकोट। देखियो म कुन चाहिँ बाटो आयो त फेरि? म त्यस्तो खतम बाटो आएर यहाँ माथि चाहिँ रोड भेट्टाएँ यार। ए भगवान, बट it's okay, मेरो हल्का एडभेन्चर भयो जस्तो भयो नि त। कहाँ जाँदो रहेछ यो रोड चाहिँ? आइगो, त्यस्तो बाटो आएर अनि यहाँ चाहिँ पिच भेट्टाउने यार। कस्तो राम्रो देखेको यार यो घर, टक्क चिटिक्क परेको। अब त्यसो पोखरामा प्याराग्लाइडिङ हुने चाहिँ त्यहीँबाट होला है, प्याराग्लाइडिङ पोखरा टेक अफ भनेको छ नि, तर आज चाहिँ बन्द भए जस्तो छ। के आज बन्द हो र दाइ?
आजलाई भ्याइयो, आज वेदर बिग्रियो।
आइ बिग्रियो?
वेदर भन्नाले अहिले पो सप्रिएको थियो नि, अघिसम्म बिग्रिएको थियो क्या।
ए
आजलाई भ्याइयो,
ए कस्तो टाइममा आइपुग्छ नि, यसो हेरौँ।
अब भोलि आउनु न।
दिनका दिन आउँदा कहाँ पाइन्छ त नि।
होइन, अवश्य भोलि आउने नि त।
भनेपछि आज दिनभरलाई भ्याइयो।
आजलाई भ्याइयो, अब भोलि हेर्नलाई भोलि उड्ने भयो नि।
ल सकि।
यो बाइक लिएर आउनुभयो, उड्न मिल्दैन हेर्नलाई।
यसमै प्यारासुट हालेर उडाइदियो भयो।
होइन, यो उड्यो नि अब फेरि भाँडा लिन आउनुपर्छ कि फेरि केबुल कारमा आएर लानुपर्छ। हेर्नलाई भोलि आउनु।
तपाईँ यहीँको बासिन्दा?
हजुर।
कहाँ के तपाईँको हो क्या?
हजुर, मेरो हो त्यो।
ए होमस्टे पनि हो?
हजुर।
ठिक ठिक ठिक। जम्मा 4% भएर बसेको रहेछ एक्सनको ब्याट्री पनि। ठ्याक्क आजको लागि चाहिँ सकियो अरे, के अरे वेदर बिग्रियो अरे होइन, त्यो भएर आजको लागि चाहिँ नो मोर प्याराग्लाइडिङ। कुखुराहरू तपाईँले यहीँ
यहीँको ओए होइन, यहीँ घर बसेपछि कुखुरा पाल्न त पर्यो नि।
त्यो उसको लागि भोटे छ क्या हो?
भोटै छैन त्यहाँबाट, त्यही नि खोर टाउको निकाल्ने बनाएको
खान्छ कस्तरी हेरेको यार, ढोकाउला जसरी।
त्यो कामै हो,
तिनीहरूको कामै भुग्ने हो है।
त्यसो काम भुक्ने मात्र अरू केही छैन।
यहाँ के अरे बाघहरू आउँछ आउँदैन?
आउँछ चितुवा,
बाघ त छैन।
बाघ त हुँदैन यहाँ।
ए छैन है।
यहाँ यो माउन्टेन साइडतिर बाघ हुन्न कि चितुवा हुने हो, तर मान्छेले बाघ भन्छन्, तर पाते बाघ होइन क्या त्यो।
ए
चितुवाको त ठुलो प्रजातिको हुन्छ क्या, इन्डियामा ज्यागुवार भन्छ नि, त्यो टाइपको हुन्छ क्या।
ए अँ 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 देख्नुभयो होला तपाईँले त है,
मैले देखिसकेको छु धेरैचोटि।
घरमै आयो होला भेट्नलाई
घरमा त आयो त कहिले कहिले कुखुरा खाइदिन्छ,
टेस्का बाजेलाई।
कुखुरा देख्नै पर्दैन।
केही समयले यहाँ पाएँ राम्रो बस्ने ठाउँ बरु। इस टक्क यहाँबाट
हात परेन बुढाको।
नेपालको झन्डा मजाको देखेछ। ए ऊ त्यहाँ त त्यो उस रहेछ यार, के अरे पानीको धारा रहेछ, तर धारा त पक्कै आएन होला।
त्यहाँ माथि
ए राख्नु पऱ्यो यसलाई। म कहाँ जान्छु निस्केको मान्छे अहिले यहाँ म कहाँ छु है।
बडो पानी
1 2 3 4 5 6 6वटा प्यार सबै तपाईँको हो?
होइन, जो पाइलट हो त्यसैको।
कसको? यहाँ चाहिँ राखेको अहिले। कति पर्छ एउटा प्यारासुटलाई?
9 लाख जति पर्छ यो ब्यागलाई।
आम्मा
9 लाख 25 किलो 9 लाख यसलाई पर्छ।
कतिको ह्याप्पी हुन्छ?
अनि क्यामेरा किन्न पर्यो 60, अहिले त कति हो 70-80 हजार भन्छ होला,
एउटा गोप्रो अथवा
किन्नु पऱ्यो। 12। अब यस्तो हुन्छ कि मसँग 7वटा गोप्रो छ, Hero 1, Hero 2, Hero 3, Hero 4 अनि Hero 5।
के गर्नु चाहिँ धेरै?
अब ती सकिहाल्यो, के काम ती पुराना।
बेचिदिनु न, सेकेन्ड ह्यान्डमा जान्छ त अनि।
त्यो कसलाई दिने 4000 5000 के बेच्ने।
ए त्यति थोरै भन्छ है। अङ्कल त्यो कास्कीकोटको त्यो मन्दिर जाने कताबाट हो?
हजुर, काशीकोट कालिका मन्दिर,
बाबु अगाडि नै हो जाऊ।
अँ
ऊ कालिका मन्दिर देखिने हो, त्यो माथि चुट्टीमा भयो।
ए ऊ उहाँ?
माथि चुट्टीमा, त्यो चुट्टीमा त्यहाँ तल त्यहाँ यहाँबाट सिधै गएपछि उता एउटा पोखरी, ठुलो पोखरी देखिन्छ।
अँ अँ
पोखरीभन्दा उतापट्टि फेरि अझ उता गएपछि ठ्याक्क चाहिँ माथि त्यो एउटा चापाको ठुलो रुख देखिन्छ क्या।
अँ
त्यो चापाको ठुलो रुखबाट उक्लेर जाने हो त्यहाँ।
ए बाटो छ है?
बाटो सिँढी छ, ए मोटरसाइकल जाँदैन, त्यहाँबाट हिँडेर जाने
ए त्यहाँबाट त हिँडेर जाने हो। ए अनि के अरे दरबार हो कि के हो पनि छ भन्थ्यो नि हो र?
डबल दरबार।
दरबार पनि छ भन्ने सुनेको थिएँ त।
त्यही मन्दिरलाई भन्छ दरबार, मन्दिरलाई दरबार भन्छ।
ए त्यसलाई त्यो मन्दिरलाई भन्ने दरबार? ए ल हस् ल, धन्यवाद ल। ए तर सुके रहेछ यो चाहिँ। माथि कहाँबाट जाने हो त? यहीँबाट होला सायद। उहाँ जानुपर्छ यार। कहाँ राख्ने त मैले बाइकलाई? कहाँ राखौँ कहाँ राखौँ, यतै राख्नु पर्ला। के बुझेको मलाई खाने हो? के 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 छ यहाँ? के छ के छ? माथि जाने चाहिँ यहीँबाट रहेछ। कास्कीकोट सहयोग समाज कतारद्वारा निर्मित गुप्त कालिका मन्दिर प्रवेशद्वार।
ल दर्शन हजुर, यहाँबाट आधा घन्टा जति लाग्छ अरे उहाँ माथि है जाने चाहिँ। मानिस माथि हो एन्ड हम हे अकेला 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 ही हम। अब हिँड्दै माथि जाने। अब फुलहरू पनि दामी दामी रहेछ यार, बाटो बाटोमा मिठो मिठो छ। बाटो बनाउँदै रहेछ क्या। ए यहाँ बाटो त रहेछ, तर अहिले सायद पछि बनाएर भ्याउने होला नि। Let's go. Short trek जस्तो हुन्छ यो, अब आधा घन्टा लाग्छ अरे जाने चाहिँ। कता उहाँ माथि होइन, म त ट्रेकिङहरू जाने भनेर आएको थियो कता कतातिर केटाहरूले। यस्तो पाराले त सकिन्न त हौ। जा अब ऊ त्यो यही चौतारोबाट यहाँ आउने बेलासम्म कस्तो स्या स्या भएछ। त्यत्रो दिनको ट्रेकिङ त कहाँ जान सकिन्छ यार। अबबाट भएन, अबबाट बिहान बिहान दौडिनु पर्यो। हैट, यसरी त कहाँ हुन्छ। जब यति उक्लिँदैमा अनि स्या स्या भएपछि त के काम लाग्यो त यार। हैट, बस्ने ठाउँ पनि रहेछ, पानी परेको बेलामा ठ्याक्क ओत एकदम राम्रो। यहाँको बासिन्दाले चाहिँ धेरै राम्रो गरिरहेछ। Oh my God, यस्तो साह्रो थाक्ने यार। जहाँ त्यहीबाट यहाँबाट फेरि पनि अघि मैले पानी पिएर होला हल्का यहाँ पेट काट्यो यार। त्यो पानी पिउने बित्तिकै हिँडेर होला नि सायद। Man, how can I do the other travelling vlog, के भन्छ त्यसलाई, रारा जाने भन्ने कुरा भइरहेको थियो साँच्ची। हैट, मेरो स्ट्यामिना धेरै घटेछ यार, यसरी त भएन नि। हैट, यसरी त भएन। जब यति हिँड्दैमा अनि स्ट्यामिना घट्यो भने त हाइकिङ ट्रेकिङहरू, हाइकिङ ट्रेकिङ कहाँबाट जाने? साथीहरूले कहाँ कहाँ जाऊँ भनिरहेको थियो। हैट, हुन त मान्छेले भन्न त भन्थे कि आफूले आफूलाई चिन्न छ भने चाहिँ go trekking, go to unknown places, नयाँ ठाउँ नयाँ मान्छेहरू, then you gonna know कि हु you really are भनेर। त्यो माथि बोल्दै हिँड्न अलिकति गाह्रै पर्दो रहेछ, मुखमा चिसो चिसो भइरहेछ मुख। ड्याम, मेरो स्ट्यामिना देखेर म अब छक्कै पर्छ आज। थुक्क। के फाइनल्ली माथि आइपुग्यो। हल्का हल्का रहेछ मान्छेहरू। कास्कीकोट Sarangkot. Damn, look at the view. Look at the view. Kaskikot आइपुग्यौँ। प्रभु हजुरको आँगनमा आइपुग्यौँ। God bless you.
पकाएर खाँदो रहेछ क्या। लालीगुराँस एउटा मात्र सानो बाँकी रहेछ त्यहाँ। And this is Kaskikot. Finally. मन्दिर। यहाँ साथीभाइहरू पनि रहेछ। ओके, कहाँ विश्राम गरौँ त म है। So this is कास्कीकोटको मन्दिर। अकर्डिङ टु लोकल्स यहाँ चाहिँ पहिला पहिला के भन्छ राजाहरू बस्नुहुन्थ्यो भन्थे क्या। I'm sorry that my shoes already यहाँ छ है, तलबाट जान्छु म। This is Kaskikot मन्दिर पनि मन्दिर। Damn. Look at me, man. All sweaty. तर वर्थ it man. यस्तो मजाको छ यहाँ ठाउँ, आउनुपर्छ फेरि साथीहरूसँग नि यता। यस्तो मजाको रहेछ ठाउँ। ऊ त्यहाँ गएर नि टक्क क्याम्पिङ गरेर बस्न मिल्दो रहेछ होइन। यस्तो ठाउँहरू बनाएर रहेछ। आनन्द, यस्तो पिस छ यार, लास्टै पिस छ। Okay, I'm gonna sit here now. लास्टै पुरै पसिनै पसिना भयो, पानी प्यास पनि लागेको छ। हिँड्न चाहिँ अलिकति मलाई गाह्रो भएछ। I don't know why मेरो यो त्यो उस कम भयो भनेर स्टामिना। हिँड्न गाह्रो भएको थियो अघि एकैछिन, तर यहाँ आएपछि चाहिँ पिस, शान्त, सो गुड म्यान। यस्तो आनन्द भयो बल्ल। यस्तो स्ट्रङ विन्ड भएर यति साह्रो हावा चलेछ कि ड्रोन उडाएको बिचरा यसरी अगाडि जानु खोज्यो थियो, फेरि सुइँ भएर फेरि अगाडि जानु खोज्यो, सुइँ यतिर लिएर गइदियो। कठै मरिलाई कठै। यस्तो मजाको भइरहेको छ अहिले चाहिँ। लास्टै जोरले करायो कि हावा चाहिँ, लास्टै जोरले आएछ। ठाउँ चाहिँ बडो गजब दिएछ फेरि। लुक एट the view यार। ओ त्यहाँ स्तूपा होइन, त्यो सेतो देखेको, त्यहाँ सरङकोट भइहाल्यो। अनि त्यसपछि वेट पुम्ती भुम्ती कतितिर पो हो यार, I don't know, अहिले खै कतै यतै कतैतिर होला। त्यो बादल, ओ my God, कस्तो दामी देखेछ त्यो बादल यार। कस्तो आनन्द आएको छ। म चाहिँ अहिले चाहिँ कास्कीकोट है, this is Kaskikot. यस्तो खतरा भएछ, यस्तो मजाले हिँडेछ कि यो बादल चाहिँ, यस्तो हेरिरहेको जस्तो दामी भएको छ। कस्तो खतरा खतरा भएछ खतरा।
हावा छिर्यो कि अरू भन्दा त्यही माग्ने बुढो जस्तै बस्नु पऱ्यो। चिसो लाग्ला यार कहाँ ब्रो, झन् ज्याकेट भनेको। ओए अहिले त पुरै छेकियो ल है, पुरै छेकियो अहिले त। बाटो चाहिँ त्यही हो, हामी अघि हिँड्दै आउने, यहाँबाट सुई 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 गर्दै हिँड्दै आउने हो, तर अहिले चाहिँ पुरै छेकिएछ यार, पुरै छेकिएछ। धन्न मैले ज्याकेट चाहिँ यो हालेर के त्यो उसमा हालेर राम्रो गरेँ कि, कस्तो दामी दिएछ हेर न, कस्तो खतरा दिएछ। यस्तो कतातिर यतातिर जाऊँ न, यता कस्तो छ, ओए बादल, यता पनि पुरै बादलले हानिरहेछ, कस्तो दामी रहेछ यार, पुरै बादलले छेकिदियो क्या माथिपट्टि। ए केही पनि छैन, हामी त अहिले तल जाने भए पनि बाटो देखिँदैन यार। Look look at that, look कस्तो खतरा भएको। ओके म चाहिँ अब जान लाग्यो, अघिको यहाँ भएको साथीहरू पनि गइसकेको छ। बाटो चाहिँ यस्तो छ है, पुरै यो सुने जस्तो छ। अब एकछिनपछि त अब राति नै परिहाल्छ, त्यही भएर अहिले निस्किन लागेको म। I think दिदीको कल पनि आयो जस्तो छ। हेलो, अब आउनु लाग्यो। ए काटियो। ए यता फेरि शान्त रहेछ यार, त्यही यता शान्त छ, त्यसलाई नि यता त्यहाँ माथि चाहिँ डेन्जर हावा आइरहेको थियो, यहाँ चाहिँ अहिले यस्तो शान्त छ, हावाले हानेर होला नि। त्यही हो, जहाँ गयो नि मलाई के अरे जङ्गलमा कतै न कतै कसै न कसैले अनि त्यो उस्तो दिइरहेको हुन्छ कि। यस्तो दामी भयो। अब चाहिँ गएर एडिट गर्नुपर्छ। बडो रमाइलो भयो यार, त्यो बादल सुइँ हिँडेर ड्याङ आफूलाई हान्दाखेरि त लास्ट रमाइलो हुँदो रहेछ। जान लाग्छु, उतातिर दुईजना कपाल आउँदैछ, के भयो यो खासा चटपट कहाँबाट आयो होला है? I mean कसले इन्भेन्ट गर्यो होला? प्याजको त्यो पत्ता हो फेरि फोहोर फाल्यो भन्दा त्यस्तो त डिकम्पोज भइहाल्छ नि। भक्कुले फोहोर फाल्यो जङ्गलमा गएर। अहिले यहाँ केटाहरूसँग आउनु पऱ्यो कि अब नेक्स्ट टाइम। आयो बार्बिक्यू गरेर माथि होइन, टेन्ट लगायो तिर त्यहीँ सुत्ने। अनि खतरा पानी पर्न पनि अब सुरु भयो, भ्याएर अब छिटो तल जानु पऱ्यो। एकछिन कति बस्नु पर्ला त्यहाँ। खाने बित्तिकै हिँड्नु त नहुने हो, पेट काट्छ क्या फेरि यार है। पानी पनि पिउनु पाएन अहिले, आकाशको पानी पी भन्ला फेरि कमेन्टमा, कसरी पिउने यसरी राखेर कहिले हुने हो, पर्न परेन मुखमा, एक दुई परेर हुन्छ ड्याम हो। पिरो भयो, सिकना सिकना आयो सिकना।
जता भयो फोन नबलेर बोतल फाल्यो। यस्तो काम चाहिँ नगरौँ है। If you're coming here like picnic, whatever it is, फोहोर चाहिँ जहाँ फाल भने त्यही फाल्दै राम्रो। अनि यो बाटोबाट चाहिँ ऊ त्यहाँ अर्को मन्दिरको ठाउँमा जाँदो रहेछ। सरी, आज चाहिँ म गइनँ, because गइनँ, पिरो भयो। त्यो अब तल जाऊँ, पानी छ, हात धुन पऱ्यो पानीले यार। बरु हेत भएर यसरी कहाँ सिगान लिएर हिँडेर हुन्छ, यत्रो ठुलो मान्छे भएर। यो जुत्तीको ट्राइपड चाहिँ बडो युजफुल छ क्या यार, जहाँ फ्याट्ट राखिदिए पनि भयो। वाटर त्यो वासरुम हो क्या, वासरुम हो तर चाबी लाएर रहेछ। एकचोटि ड्रोन उडाएर त्यो कास्कीगढको त्यो उस पनि खिच्न छ यार, साँच्ची यार मैले त भुलिरहेँ। तरिका झन् छिटो जानु पऱ्यो नि त। अनि टमी अंदर जाऊ। ए let's go, let's go, go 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 go. Drone चाहिँ हो यहीँबाट उडाउनु पऱ्यो, किनकि तल जाँदा जाँदा पानी धेरै पऱ्यो भने त अनि जान्छ नि त। अहिले खासै अलिअलि परिरहेको बेलामा फ्याट्ट उडाएर फ्याट्ट खिचेर फ्याट्ट राखेर भए फ्याट्ट अपलोड गर्नुहुन्थ्यो। मेरो भाइ बहिनी साथीहरूले भ्लगमा नि के हो धेरै बोल्दा नबोल्ने अलिअलि बोल्ने भन्थ्यो, आज धेरै बोले जस्तो फिल भएछ आफैलाई। धेरै बोल्या रहेछ भने कमेन्टमा भनौँ है, धेरै बोल्यो भनेर। अनि अलिकति मेन्टेन तरिकाले मेन्टेन गरेर बोल्न पऱ्यो। अनि म चाहिँ अब तल आइपुगिसकेको, यता पनि मकै भर्खर रोपेर रहेछ, योभन्दा पहिला गहुँ रोपेर होला ढिलो भएको, ढिलो ढिलो भएर रहेछ यतिर रोप्नको लागि चाहिँ है। घर हेर न, घर कस्तो राम्रो राम्रो देखिने, चिटिक्क चिटिक्क परेको के, कलर टक्क माटोले लिपेको, क्या चिटिक्कको घर। अनि यो पनि चिटिक्क चिटिक्कको सानो सानो मजाको। रुख कति सय वर्ष पुरानो होला है, यत्रो ठुलो होइन। अघि ग्राउन्ड भनेको त्यही ठुलो ग्राउन्ड होला सायद, त्यो ग्राउन्डमा पनि जानु पर्ला नि यसलाई, केही थाहा केही पाइन्छ कि त कन्टेन्ट खोज्ने बानी भयो आजकल त यार। कहिलेकाहीँ यस्तो भ्लग पनि बनाउनु पऱ्यो कि अब, like I said cinematic vlog मात्र बनाउन अलिकति गाह्रै हुन्छ, सधैँभरि पाउनु नै पाइँदैन। सिनेमेटिक भ्लग मात्र बनायो भने त्यो दिनका दिन पनि आउँदैन। It's hard, it's really really hard. ल ऊ त्यही हो, कास्कीकोट भनेर खिच्छु भनेको पुरै बादल छ त्यहाँ यार, बादलले छेकेछ।
यो मन्दिरमा हामी यो राजाका सन्ततिहरू जस्तै हाम्रो गुठी छ, त्यहाँ दसैँमा ठुलो मेला लाग्छ, 10 दिनसम्म बस्छन्।
ए
अनि त्यहाँ पञ्चबलीहरू राँगा काट्ने, खसी बोकाहरू काट्ने ठुलो जात्रा लाग्छ। कुलमण्डल शाहको मृत्युपछि अनि यसलाई देवी भगवतीको रूपमा जब विजय हासिल गर्नुभयो पृथ्वीनारायण शाहले, अनि त्यस पछाडि देवीको रूपमा स्थापित भएर अहिले यो बागलुङ कालिका, कास्कीकोट कालिका, बिन्दवासिनी, गोरख कालिका, यिनीहरू एउटै एउटै दिदीबहिनीहरू क्या।
ए
गोरख काली, कास्कीकोट कालिका, बागलुङ कालिका,
सबै कालिका कालिका।
त्यो भएर अहिले तपाईँ जहाँ सुन्नुहुन्छ यो जता जब जति यो कोट हुन्छ नि, त्यहाँ राजाहरूको बसोबास थियो अरे क्या पहिला।
हजुर। ओ खासमा मैले सबै कोटहरू जाने भन्ने गर्थेँ कि, जस्तो म ठुलाकोट गएँ, ठुलाकोट त जानुभयो कि नै?
कोट हो, ठुलाकोट मलाई थाहा छ।
अस्ति गएको थिएँ, राम्रो थियो त्यो पनि।
ठुलाकोट, सराङकोट, पुम्दीकोट, चापाकोट, हर्पनकोट, पाउँदुरकोट, कास्कीकोट, हर्पनकोट, यो कोट कोट भएपछि राजाहरूको वासस्थान पऱ्यो।
चापाकोट गएको छैन? त्यो ठाउँमा राजाहरू बस्ने।
हो, पहिला त्यहाँ हेर्नुभयो भने त्यो हात हतियार त्यहाँ लडाइँ गर्ने, त्यो गोली हान्ने यस्तो बनाएको हेर्नुभयो, त्यो सिँढीमा तल छ,
ए हो र, खै म देखिनँ त त्यहाँ।
त्यहाँ यस्तो होलहरू छ नि, पुवालहरू, त्यहाँबाट राजाका सैनिकहरूले।
ए त्यो भित्र पो भित्रभित्र पो बस्या हो?
हो होइन, बाहिर बाहिरै छ, बाहिर छ नि त। त्यहाँ लडाइँ लड्न आउँदाखेरि अनि लड्ने ठाउँ। यो कुलमण्डल शाह, यो कुलमण्डल पार्क भनेको राजाका सैनिकहरू त्यहाँ परेड खेल्ने, त्यो क्षेत्रीय समाज हुन्छ अहिले, ढाल तरबारहरू यस्तो खेल्ने, त्यो फुलपातीमा यहाँ हुन्छ। अनि एउटा सैनिक मञ्च काठमाडौँमा हुन्छ।
ए तपाईँलाई त धेरै ज्ञान रहेछ त है।
यहाँबाट बाजेहरू यहाँ बसेको। यो 400 वर्ष पुरानो भयो, यो कसले सारेको भन्ने इतिहासै थाहा।
ए यो ए अघि म उता माथिबाट आउने बेला भनिरहेको थिएँ, कसले सार्यो होला, कति सय वर्ष पुरानो भयो होला भनेर मैले गेस त गरिरहेको थिएँ।
हजुर, यो भारदार चौतारी जहाँका राजाका सैनिकहरू यहाँ बस्ती बस्दाखेरि होइन, तपाईँको सभा गर्नु पऱ्यो भने राजाले प्रजाहरूलाई त्यहाँ बोलाउने, सैनिकहरूले के छ कस्तो छ भनेर गाउँको वस्तुस्थिति बुझ्ने।
400 वर्ष पुरानो राइट।
यो एकदम शक्ति के, कहिले के नहुने त्यति धेरै
अन्त हाम्रो नेपालीहरूको के भन्छ आस्था धेरै त्यो छ है, बलियो छ है।
बलियो छ कि। अब यो अब यसलाई हजुरहरू जस्तोले अहिले यसलाई खोज सन्धान गर्ने, यसलाई लोप हुन नदिने होइन भन्नेतिर लाग्नु भयो, ठिक छ नि त।
मलाई फेरि लास्ट इन्ट्रेस्टिङ लाग्छ कि यस्तो यस्तो कुराहरू।
हो, यसको अध्ययन गर्ने। भोलि त यसको हिस्ट्री त हाम्रो बाबु नानीहरूलाई त बुझाउनु त पऱ्यो, थाहै हुँदैन बिचरा उनीहरूलाई। अब तपाईँ काठमाडौँ सहर केन्द्रित पोखरा उनीहरूलाई ढिकी जाँतो भन्ने के थाहा होइन, तिनीहरूलाई थाहै छैन।
औ उहाँले चाहिँ हेर्छु भन्नुभएको थियो हो।
ए बत्ती पनि छैन।
ए फोटो खिचेर राख्नु नत्र भने अनि हालिदिन्न।
हुन्छ हुन्छ, राखेको भने हुन्छ नि भाइको बिचरा खिच्नु
हजुरको पनि छ के अरे। कता गयो?
त्यही पनि सर्च गरे आउँछ होला।
यहाँको घर चाहिँ बडो मन पऱ्यो, चिटिक्क चिटिक्क सानो सानो है, धेरै पुरानो पुरानो घर होला, अलिक माथि माथि झन् कस्तो मजा मजाको रहेछ हौ, सानो सानो
माथिबाट हेर्दा झन् रमाइलो।
भक्कु
त्यो हेर्दै मजा लाग्ने क्या। यही हो, उहाँहरूले चाहिँ भिडियो हेरिदिन्छ भनेर भए।
हस्
ल हस्, ल जान्छु ल,
ल यो पनि
हस् हस्,
हस् ल।
हस् बाबु हुन्छ, यो पनि
कालो चिया पिएर खाने पिएर जाने भयो।
ए होइन, अब पानी पनि लाग्यो, पानी पऱ्यो, अब त्यति बेलासम्म पुग्छु होला म घरतिर।
ए स्कुटी ल्याउनु भयो?
बाइक छ, बाइक छ।
ए
बिस्तारै जानुहोस्, पानी पर्छ।
ल हस् ल।
ल हस्,
अरू अरू अब तपाईँले यो मात्र नभइकन अरू अरू पनि खिच्नुहुन्छ, जानुहुन्छ, हामी हेरिरहन्छौँ नि त।
होइन एकचोटि म फेरि आउँछु, साथीहरूसँगै आउँछु एक दिन माथि
हस् हस् ल
यहाँ बाबु नानीहरूलाई पनि भनौँला नि त, हेरेर लाइक कमेन्ट।
बस्ने गरेर। ए के अरे, म जस्तै म साथीहरूसँग आयो भने तपाईँहरूले यहाँ यताउता त्यो उस गर्न मिल्छ होला नि होइन?
सहयोग एकदम एकदम एकदम।
कुखुराहरू पाल्नु भयो कि नै?
कुखुराहरू
सानो सानो खान्छ होला,
हो ए टक्क लगाएर त्यो उस पक्का।
खोजौँला होइन, तपाईँ जे भने म पानीदेखि लिएर दाउरादेखि लिएर हरेक चिज सहयोग गरिदिन्छु, टेन्सन नगर्नु।
सानो सानो खान के बस्ने आउने?
डाइरेक्ट
एकछिन उता माथि के टेन्टमा बस्ने गरेर के
हो
ए
रमाइलो रहेछ ठाउँ, बिहान बिहान हेर्नु रमाइलो हुन्छ होला, टक्क घाम झुल्केको हेर्नु है।
अँ, सनराइज हेर्न कति आउँछन्,
बिहान अनि।
है
कलेज ड्रेसमै आउँछन् क्या, हामी नउठ्दै।
है एकैछिन पानी नपरे भए अझै खिच्न रमाइलो हुन्थ्यो, के गर्ने।
हो त नि पानी।
ल हस्, जान्छु ल म अहिले ल है, ल धन्यवाद।
हस् हस् हस्।
ल यसो रमाइलो नै भयो है, हल्का मान्छेहरूलाई भेट्न नि पाइयो। त्यो अघिको अङ्कलले पनि एकदम रमाइलो हुनुहुन्थ्यो, धेरै कुराहरू थाहा पाउन पाइयो हल्का हल्का भए पनि। कहानी चाहिँ खतरै रहेछ कास्कीकोटको, ठाउँ पनि राम्रो छ। एक दिन यहाँ साथीहरूसँग आउँछु, आउन पर्छ यो ठाउँमा। अनि माथि टेन्ट लगाएर होइन, क्याम्पिङ टाइपको मस्त आउन पर्छ है एक दिन यहाँ। पानी पर्न लागेको छ, अनि पानी परिसकेको छ भनौँ न। बाइक चाहिँ मैले यहाँ छोडेर गएको थिएँ, अनि ओ बक्कु पानीले त्यो उभ्या छ, हेलमेट उता तल छ, आन्टीले बन्द गर्नु भइसकेछ। यहाँ पनि अस्ति त टन्न पानी थियो हौ, अहिले त सबै खाली खाली भइसकेछ। अब त्यही हो, अब डाइरेक्ट घर जान्छु, एडिट गर्छु, अनि सकेसम्म आजै हाल्ने हो। आजको डेट चाहिँ कति हो थाहा छैन। त्यही ल, bye bye, thank you for watching.